आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी रोजगार बहसभित्र विशेष गरेर वैदेशिक रोजगारमा जाने कामदारहरूको सन्दर्भमा छलफल गर्नको लागि अतिथि निम्ति आएका छौँ। रोजगार बहसको लक्ष्य कामदार सुरक्षित हुनु पर्यो, त्यस्तै गरेर देशको अर्थव्यवस्थालाई बलियो बनाउनमा कहीँ न कहीँ सहयोग गरिराख्नु पर्यो। त्यस्तै गरेर व्यवसायी पनि व्यवसाय गर्छ भने सुरक्षित व्यवसाय गर्न सक्नु पर्यो र विकासमुखी व्यवसाय गर्न पाउनु पर्यो। सरकार एउटा निगरानीकर्ताको रूपमा हेर्नु पर्यो र सरकारले आवश्यक परेको बेलामा हेरचाह गरिराख्नु पर्यो। त्यही अन्तर्गत हामी विभिन्न कोणले छलफल गराउनको लागि विभिन्न अतिथिहरू यहाँहरू माझ ल्याउने गर्नेछौँ र हरेक बेलुका 9 बजे तपाईँहरू रोजगार बहस हेर्न पाउनु भएको छ। त्यही रोजगार बहस अन्तर्गत हामी आज वैदेशिक रोजगारमा जाने कामदारहरूको अवस्थालाई वाच आउट गर्नको लागि उनीहरूलाई परेको अप्ठ्यारोलाई कसरी सहजतामा बदल्न सकिन्छ, वैदेशिक रोजगारमा गएका कामदारहरू फर्केर आएपछि उनीहरूको के हुने, यो राष्ट्रमा उनीहरू आफ्नो व्यवसाय गरेर बस्न सक्छन् या काम गरेर बस्न पाउँछन्, त्यो माहौल बनाइदिनको लागि वैदेशिक रोजगार बोर्डबाट हामी कार्यकारी निर्देशक राजन श्रेष्ठजीलाई बोलाएको छौँ। सबभन्दा पहिले हामी आफ्नो स्टुडियोमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ राजन तपाईँलाई आफ्नो स्टुडियोमा।
धन्यवाद रामचन्द्रजी।
कस्तो छ यो कार्यक्रम? तपाईँहरू जुन बोर्ड एउटा बनाइएको छ, परिकल्पना गरियो, यो बोर्डले के अहिले गरिरहेछ, आजकल कस्तो चलिरहेछ काम तपाईँहरू?
रामचन्द्रजी, वैदेशिक रोजगार बोर्ड वैदेशिक रोजगार ऐन 2064 अन्तर्गत गठन भएको छ र यसमा हाम्रो माननीय मन्त्रीज्यूको अध्यक्षतामा 25 सदस्यीय चाहिँ बोर्ड छ र बोर्डका निर्णयहरू कार्यान्वयन गर्नको लागि बोर्डको सचिवालय छ। त्यो सचिवालयको कार्यकारी निर्देशक नै त्यो बोर्डको चाहिँ सदस्य सचिव रहने व्यवस्था छ र बोर्ड हाम्रो वैदेशिक रोजगार ऐन 2064 को प्रावधान अनुसार
वैदेशिक रोजगार ऐनको धारा 38 अनुसार परिकल्पना गरिएको हो।
एकदम त्यो ऐन अनुसार चाहिँ खास गरिकन वैदेशिक रोजगारमा जाने नेपाली नागरिकहरू, फर्केर आएका नेपाली नागरिकहरू र ती नागरिकका परिवारहरूको कल्याणका लागि चाहिँ स्थापना भएको हो।
यो बोर्डको परिकल्पना कामदार जो विदेश जान्छ त्यहाँबाट कमाउने र कमाएर ल्याएको रकम अथवा फर्केर आएको बेलामा उनीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ देशमा, त्यो हिसाबले गरिएको हो।
हजुर हजुर,
उनीहरूको परिवारलाई कसरी सहयोग गर्न सकिन्छ त्यो हिसाबले प्रवर्धन बोर्ड।
एकदम
तर अलिकति मैले के लगे सुरुवातमै यो बोर्डको परिकल्पना जहाँ गरिएको थियो 2064मा, त्यति बेला यसको नाउँ वैदेशिक रोजगार प्रवर्धन बोर्ड राखिएको थियो।
हजुर।
त्यो नाउँ बदल्नको लागि गोकर्ण 20 भदौ समथिङ 9 गतेतिर उहाँले एउटा प्रस्ताव पेश गर्नुभएको थियो कि नाउँ अलि परिवर्तन गर्नु पर्यो, अब वैदेशिक रोजगार प्रवर्धन गर्नु जरुरी छैन, व्यवस्थापन गर्नु जरुरी छ। उहाँले व्यवस्थापनको गर्नुभएको थियो प्रस्ताव, तर नाउँमै अलिक कन्जुस्याइ देखियो, वैदेशिक रोजगार बोर्ड मात्रै बन्यो। के भन्न सक्नुहुन्छ यसमा के भयो त्यो कारण?
यसमा चाहिँ अब यो नीतिगत कुरा हो। नीतिगत हिसाबले राज्यको वर्तमान अवस्थामा वैदेशिक रोजगार प्रति राज्यको नीति के हो, कार्यक्रम के हो, त्यो हेर्नु जरुरी छ। राज्यको अहिलेको तपाईँले नीति हेर्नुहुन्छ भने हाम्रा नेपाली नागरिकहरू कोही पनि बाध्य भएर विदेशी नपरोस्। अब कोही जान चाहन्छन् भने मान्छेको चाहिँ अधिकारको कुरा हो भने न्यूनतम सिप सिकेर जाउँ, सुसूचित भएर जाउँ र फर्केर आएका आफ्ना नागरिकहरूको सिप र पुँजी प्रयोग गरेर नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याउन सजिलो होस्, सहज होस्, टेवा पुर्याउन सकुन् भन्ने नेपाल सरकारको नीतिलाई नै ध्यान दिएर सम्भवतः नीतिगत निर्णय भएको हुनसक्छ। र प्रवर्धन हट्यो भन्नुभएको सही हो। वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई अहिले वैदेशिक रोजगार बोर्ड भनिएको छ ऐनबाट नै, तर पनि हामीले वैदेशिक रोजगारलाई प्रवर्धन अहिले गर्दैनौँ। तर सुरक्षित वैदेशिक रोजगारको प्रवर्धन गर्छ।
वैदेशिक रोजगारमा जानेहरू सुरक्षित तरिकाले जान सकुन् र वैदेशिक रोजगार प्रवर्धन बोर्ड हटाइयो कि अबको नेपालीहरू भविष्यमा बाहिर जानु पर्दैन होला भन्ने लक्ष्य त थियो होला।
एकदम हो।
त्यही लक्ष्यले त सरकारले गरे होला त्यो निर्णय।
सकभर कोही पनि नेपाली नागरिक बाध्यतावश विदेशी नै नपरुन्, राज्यले सोचेको यो हो र त्यो राज्यको नीतिलाई कार्यान्वयन तहमा ल्याउनको लागि वैदेशिक रोजगार बोर्डले सुरक्षित वैदेशिक रोजगारको प्रवर्धन गर्छ। मैले यति मात्र भन्न।
तर राजनजी, एउटा कुरा एकदम प्रष्ट रूपले विश्वव्यापी रूपले यो फैलिएको कुरा हो कि एउटा राष्ट्रबाट अर्को राष्ट्रमा काम गर्ने, जबदेखि ग्लोबलाइजेसन बढेको छ सबै कुराहरूमा, अब स्यालेरीको कुरा गरौँ या सुविधाहरूको कुरा गरौँ, त्यो हिसाबले मान्छे पढे लेखेको मान्छेहरू पनि माइग्रेट भएर गइरहेका हुन्छन्। त्यसैले गर्दा अलिकति कामदारहरू पनि जान पाउनुपर्छ, त्यो स्वतन्त्रताको कुरा पनि आउँछ। अरू देश अमेरिका जस्तो धनी देशबाट पनि धेरै मान्छेहरू अरू देशमा गएर काम गरिरहेका छन्, नेपालमा समेत आएर काम गर्न पाउँछन् उनीहरू। यो नेपालले यस्तो नीति जुन ल्याएको छ, आफ्नो कामदार आफै देशमा राख्ने यो जुन नीति ल्यायो, प्रवर्धनलाई हटाएर अब बोर्ड मात्रै राख्ने भन्ने कुरा ल्यायो, यो व्यावहारिक हुन सक्छ नेपालमा?
अब व्यवहारिक हुन सक्ने भएर नीति निर्माताहरूले त्यो नीति ल्याए होलान् भन्छु म चाहिँ, होइन। यद्यपि तपाईँले सही भन्नुभयो, अहिलेको अवस्था भनेको ग्लोबलाइज्ड तपाईँको अवस्था छ, क्यापिटलिजम छ, होइन। कतिपय अवस्थामा विविध कारणले अब खास गरिकन आफ्नो भविष्यलाई राम्रो बनाऊ, आर्थिक हिसाबले अझ राम्रो बनाऊ भन्ने हिसाबले तुलनात्मक रूपले बढी लाभदायी अवसर खोज्नु मानवीय स्वभाव हो।
मलाई जहाँ सुविधा राम्रो हुन्छ त्यो राष्ट्रमा जान पाउनुपर्छ भन्ने
त्यो मानवीय स्वभाव पनि हो र मानवीय ती स्वभाव, ती प्रवृत्तिलाई नेपालको कुनै पनि ऐनले, कानुनले रोक्दैन। म विदेश जान चाहन्छु, म चाहिँ आफ्नो भविष्य, आफ्नो आर्थिक समृद्धिको लागि म 2 वर्ष 3 वर्ष विदेशमा काम गरेर आउँछु भन्दाखेरि त्यो जान पाए। तर मैले तपाईँलाई पुनः दोहोऱ्याएर भने, बाध्यतावश विदेशी नै अवस्थाको अन्त्य होस् भनेर सरकारले त्यो सोच राख्न पाउनुपर्छ, सोच राखेको छ। र सकभर जो जान्छन् उनीहरूलाई न्यूनतम सिपयुक्त शक्ति, सिप सिकाएर पठाएपछि तुलनात्मक रूपले आर्थिक हिसाबले बढी लाभदायी हुने वैदेशिक रोजगारमा जाउन् भन्ने सोच राख्नु पनि सरकारको कर्तव्य हो। त्यो हिसाबले
दुईटै कुरा, एक त रोक्ने प्रयास गर्ने, तर यहाँलाई यस्तो लाग्दैन? र लामो समयदेखि यही सेक्टरमा काम गर्नुभएको छ, वैदेशिक रोजगारको सेक्टरमा 5 लाख युवा जान्थे वार्षिक रूपले यहाँबाट विदेश, अहिले घटेर 1 लाख 1.25 लाख। त्यो सिस्टमबाट जानेहरू र बगैर सिस्टम जो इन्डियाको बाटो अथवा छिमेकी राष्ट्रको बाटोबाट जान्छन् उनीहरूलाई हामी काउन्ट गरेन भने यो देशमा वार्षिक 15 लाख युवाहरू तयार भइरहेको छ। नेपाल सरकारले 50,000 भन्दा बढीलाई रोजगार दिने अवसर सिर्जना गरेको छैन। 172वटा उद्योगहरू जो सञ्चालित थिए नेपालमा त्यो बन्द भइसकेको अवस्था छ। द्वन्द्वकालमा जुन बन्द हुन सुरु भयो, अहिलेसम्म सञ्चालन भएको छैन र अझै पनि बन्द हुने क्रम जारी छ। काम गर्ने अवसर देशमा छैन, विदेशमा जानुपर्ने बाध्यता यहाँको कमजोर यहाँको नागरिकहरूको छ, कामदारहरूको छ, तर पनि प्रवर्धन बोर्डको नामै परिवर्तन गरियो। यो अलिकति व्यावहारिक भयो कि खालि सैद्धान्तिक मात्र निर्णय त्यति बेला भएको हो?
व्यवहारिक हिसाबले पनि यो जान सजिलो होस् भन्ने हो, बुझ्नु भएन। प्रवर्धन शब्द हट्दैमा अब यो चाहिँ एकदम रातारात कायापलट हुने भन्ने होइन। सोचलाई मूर्त रूप दिन समय लाग्छ। योजनाबद्ध ढङ्गले सबै पक्ष जिम्मेवारपूर्वक अगाडि बढेन भने सोचले मात्र काम हुँदैन। त्यो अर्थमा मैले पुनः पनि भने, प्रवर्धन शब्द हट्दैमा त्यस्तो चाहिँ अब ठ्याक्कै यही सबै रोजगारी पाइहाल्ने त्यस्तो हुँदैन, केही समय लाग्छ र सरकारले त्यसको तयारी पनि गरिराखेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको वैदेशिक रोजगारसँग सम्बन्ध सरकार आफै पनि, वैदेशिक रोजगार व्यवसायी, यससँग सम्बन्धित अन्य गैर सरकारी संस्थाहरू छन् र खुद जान चाहने कामदार पनि जिम्मेवार हुने हो भने चाहिँ अहिले सरकारले जुन नीति ल्याएको छ, जुन सोच बनाएको छ, त्यो चाहिँ कार्यान्वयनमा सफलतापूर्वक कार्यान्वयन हुन्छ भन्नेमा म विश्वस्त छु।
समृद्ध नेपाल र सुखी नेपाली बन्छ भन्ने विश्वस्त हुनुहुन्छ।
सुखी नेपाल म विश्वस्त छु।
देशमा रोजगारको अवसर सिर्जना हुनु पर्यो। आदरणीय दर्शकवृन्द, निरन्तर हामी कुराकानी गर्दैछौँ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठजीसँग। उहाँ बडा राम्रोसँग भन्नुभएछ, बडा जोर स्ट्रेसको साथ भन्दै हुनुहुन्छ, यो सरकारले आफ्नै देशमा उद्योगहरू स्थापना गरेर कामदारलाई देशमा यदि स्थापित गर्न सकियो भने विदेशिनु पर्ने बाध्यता आउँदैन। तर दुर्भाग्यपूर्ण अवस्था छ राष्ट्रको, उद्योगहरू जो बन्द थिए ती खुलाउन सकेको छैन सरकारले। अर्कोतिर नयाँ खोल्ने सोच र खोल्न चाहनेलाई पनि जटिलता बढाइदिएको अवस्था छ। हाम्रो कुराकानी निरन्तर चल्दैछ कार्यकारी निर्देशक वैदेशिक रोजगार बोर्डका राजन श्रेष्ठजीसँग। राजन श्रेष्ठजी, बडा राम्रो भन्नुभयो, देशको हितमा त यो कुरा छ, आफ्नो नागरिकलाई यहाँ राख्यो भने सुरक्षित हुन्छ, विदेश गएका कामदारहरू असुरक्षित हुन्छन्, उनीहरूलाई प्रवर्धन गर्ने हिसाबले बोर्डको परिकल्पना गरियो, ऐनले नियमावलीले त्यही अनुसार काम गरिरहेछ र त्यो सरकारले व्यवस्थापन गर्ने नाउँमा त्यहाँबाट जाने कामदार जो गरिब छ, नेपालको जनता जो गरिब छ, निमुखा छ, कमजोर छ, तिनीहरू मात्रै विदेश गइरहेछन्। तर जनही 1500 को दरले कल्याणकारी कोष जम्मा गरिएको छ। यो व्यावहारिक कुरा हो कि होइन, कस्तो लाग्छ यहाँलाई?
1500 रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ। ऐनले नै व्यवस्था गरेको हो। जो वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूले अनिवार्य 1500 रुपियाँ कोषमा जम्मा गर्नुपर्छ। त्यो कोषमा जम्मा हुने 1500 रुपियाँ भनेको सरकारलाई होइन, उहाँहरूलाई नै हो, उहाँकै परिवारको लागि हो। म अब थोरै तपाईँहरूलाई यसबारेमा जानकारी पनि दिन चाहन्छु। तपाईँको यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत सम्पूर्ण हाम्रा चाहिँ वैदेशिक रोजगारसँग सम्बद्ध दाजुभाइ दिदीबहिनीहरूलाई 1500 रुपियाँ कोषमा जम्मा भएपछि वैदेशिक रोजगारको सिलसिलामा करार अवधिभित्र मृत्यु भयो भने, अब कसैको म भगवान्सँग प्रार्थना गर्छु कोही कोही यस्तो अवस्था नआओस्, तर मानवीय जीवन हो, कसैको त्यो भइहाल्यो, मृत्यु भइहाल्यो भने त्यसरी मृत्यु भएका कामदारको शवलाई नेपाल ल्याउने, त्यो शवलाई फेरि हाम्रो नेपालको एयरपोर्टदेखि उसको घरसम्म निःशुल्क रूपमा पठाइदिने, अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ त्यो मृतकको नजिकको हकदारलाई चाहिँ 7 लाख रुपियाँ आर्थिक सहायता दिने। त्यसरी आर्थिक सहायता पाएका कामदारको बालबच्चालाई छात्रवृत्ति सुविधा चाहिँ दिने त्यही कोषले हो, त्यही 1500 जम्मा भएको पैसाले हो। त्यति मात्रै होइन, वैदेशिक रोजगारमा कोही संलग्न हुनुहुन्छ, ती संलग्न कामदारको परिवार भन्नाले ऐनमा व्यवस्था छ, श्रीमान वा श्रीमती, आमा वा बुवा, छोरा छोरी वा महिलाको हकमा निजले पालन पोषण गर्नुपर्ने सासू वा ससुरा भनेको छ। यीमध्ये कोही बिरामी भयो, त्यो नेपालमै बिरामी भयो, उसलाई तत्काल औषधि उपचार गर्नु पर्यो। तत्काल तपाईँको अब पाँच प्रकारका रोग, जटिल खालका रोगहरू लाग्यो, मुटुको अपरेसन गर्नु पर्यो, पार्किन्सन भयो अथवा चाहिँ किडनी फेलर भयो, यस्ता खालका जटिल खालका रोग लाग्यो भने बोर्डले डिसिजन गरेर तत्काल 50,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ आर्थिक सहायता दिन्छ।
यसमा अलिकति मैले जान्न चाहेँ, यो मृत्यु हुनेको लागि होला, मृत्यु भएको विदेशबाट त्यसलाई ल्याइदिने, घरसम्म पुगाइदिने उसको गर्नुभयो होला, तर कुनै कामै नलाग्ने भइहाल्यो, कुनै अङ्गभङ्ग भयो त्यस्तो मेसिनहरूमा, त्यसको सन्दर्भमा के गर्ने गरेछ यो बोर्डले?
हजुर, त्यो आउँदैछु। हो, त्यसैमा आउँदै थिएँ। पहिला यो सिलसिला टुङ्गियोस् भनेर मैले मृत्युको कुरा गरेँ। अब मैले भगवान्सँग फेरि प्रार्थना गरेँ यस्तो नहोस्। अब वैदेशिक रोजगारीको क्रममा श्रम स्वीकृति लिएर गएको हुनु पर्यो र करार अवधिभित्र कुनै पनि नेपाली नागरिक दुर्घटनामा पर्यो अथवा चाहिँ बिरामी भयो, दुर्घटना परेर अङ्गभङ्ग भयो, बिरामी भएर त्यहाँ काम गर्न नसकेर नेपाल फर्केको छ भने त्यस्तो नागरिकलाई पनि हामीले यो हाम्रो विशेषज्ञ समिति छ, ऐनले नै व्यवस्था गरेको छ, वीर अस्पतालको स्वास्थ्य मन्त्रालयको 12औं तहको डाक्टरको संयोजकत्वमा हुन्छ। अनि ती कागजपत्रहरू, अस्पतालको कागजपत्र सबै उहाँहरूले हेर्नुहुन्छ र उहाँलाई 7 लाखको 1% भनेको 7,000देखि लिएर 7 लाखसम्म चाहिँ सिफारिस गर्नुहुन्छ। उहाँको चाहिँ बिरामी वा अङ्गभङ्गको अवस्था हेरेर चाहिँ जति सिफारिस गर्नुहुन्छ हामी त्यो रकम पनि आर्थिक सहायता दिन्छौँ कामदारलाई। अब धेरैजसो कामदार दाजुभाइ दिदीबहिनीहरू बिरामी भएर आउनुहुन्छ।
यसैमा मैले थप्न चाहेँ, बिरामी भएको अवस्थामा यहाँले भन्नुभयो हार्ट सम्बन्धी, लङ्स सम्बन्धीदेखि लिएर विभिन्न बिमारी, मानसिक अवस्था बिग्रेको, नेपाल सरकारले पनि स्वास्थ्य मन्त्रालयले 8वटा बिरामीहरू जो अशक्त बिरामी शरीरमा लाग्ने गर्छ त्यो बिरामीहरूलाई निःशुल्क उपचार गर्छौँ भन्ने घोषणा गरिरहेछ एकातिर। अर्कोतिर तपाईँहरू पनि त्यसमा रकम थप्दै हुनुहुन्छ कल्याणकारी कोषबाट। कहाँ यो डुप्लिकेसन त भइरहेको छैन कहीँ?
त्यो राम्रो हो नि। डुप्लिकेसन किन? एउटा स्वास्थ्यको हिसाबले पीडित नागरिकलाई राज्यका विभिन्न अङ्गहरूले आर्थिक सहायता मार्फत स्वास्थ्य उपचारको लागि सहयोग गर्नु भने राम्रो होइन? हामीले आफ्नो हिसाबले ऐनले जति भनेको छ आफ्नो हिसाबले, किनभने त्यो पैसा 1500 रुपियाँ अघि तपाईँले कुरा गर्नुभयो, त्यो पैसा भनेको उहाँहरूकै हो। उहाँले जम्मा गर्नुभएको पैसा उहाँको स्वास्थ्यको लागि, उहाँको बालबच्चाको शिक्षाको लागि, उहाँको चाहिँ मृत्यु भयो भने उहाँको चाहिँ नजिकको आफन्त हकदारको चाहिँ नि सुरक्षाको लागि त्यसमा दिनु भनेको त नराम्रो होइन नि, झन् राम्रो हो। त्यसमाथि अरू निकायले पनि थपेर सहयोग गर्नु पर्यो। कोही कामदार नेपाली, तपाईँलाई गरिब भन्नुभयो नि, आर्थिक हिसाबले गरिब, ती गरिबीको कारणले जसरी ऊ विदेशिनु पर्यो, विदेशीको क्रममा अङ्ग भङ्गाउनु पर्यो अथवा मृत्यु हुनु पर्यो, कमसेकम उसको बालबच्चाले त्यो अवस्था भोग्न नपरुन् भनेर राज्यले त्यो चाहिँ सहयोग गरे हो।
डाइरेक्टर साहब, यसो मैले जोड्न चाहेँ, ती कामदार विदेश जाने बेलामा 2-3 ठाउँमा कामदारको सुरक्षाकै लागि होला कम्पनीहरूसँग, वैदेशिक रोजगार व्यवसायीसँग पहिले 30 लाख धरौटी राख्ने चलन थियो, अहिले 2 करोड, 4 करोड र 6 करोड सरकारले बनाइसकेको अवस्था। एकातिर सेक्युरिटी मनीको रूपमा, दोस्रोतिर सरकारले इन्सुरेन्स पनि त गर्न दबाब दिइरहेको छ, ऐन बनाएको छ, इन्सुरेन्स गरेर मात्रै जान पाउने विदेश भनेर। 2 वर्षको लागि श्रम स्वीकृति दिने, 3 वर्षको लागि इन्सुरेन्स गर्ने, त्यहाँ सरकारले एक्स्ट्रा लोड थपेकै छ कामदारहरूमध्ये माथि। र त्यस्तै गरेर यो कल्याणकारी कोषले पनि 1500 रुपियाँ जनहित एक्स्ट्रा लोड परेन जस्तो लाग्छ।
होइन, एक्स्ट्रा लोड कसरी हुन्छ तपाईँको हेर्नुहोस् न, त्यही 1500 अघिल्लो आर्थिक वर्षमा 42 करोड हामीले पैसा जम्मा हो, 1500 1500 गरेर 42 करोड जम्मा हो कोषमा। त्यही वर्ष हामीले 48 करोड पैसा दियौँ समस्यामा परेकालाई। ए बाबा, उहाँहरूकै लागि हो नि त। म नेपाल सरकारको स्रोतबाट म त पारिश्रमिक खान्छु, सचिवालयमा कर्मचारी छ भने नेपाल सरकारको स्रोतबाट, त्यो कोषबाट कसैले पनि त्यो पैसा खाँदैन, त्यो उहाँहरूकै लागि हो। त्यही भएर त्यसलाई चाहिँ त्यसरी हेर्नु भएन, त्यसरी हेर्नु भएन। बिमाको कुरा गर्नुभयो तपाईँले, अलिकति म करेक्सन गर्न चाहेँ। 2 वर्षको लागि जान्छ भने उसले 2 वर्ष 6 महिना, 2 वर्ष 6 महिनाको लागि बिमा गर्नुपर्छ। यो पनि कानुनी प्रावधानै छ। त्यो पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नै सहयोग होस् भनेर, किनभने कन्ट्र्याक्ट करार अवधि सकिनासाथ फर्किन नसक्ने अवस्था पनि हुन्छ। फर्किन नसक्ने अवस्थामा केही भयो भने बिमा त जिम्मेवार हुन्छ नि। त्यो अवस्थाले हो, त्यसलाई हामी फेरि पनि रिभ्यू गर्दैछौँ र बिमा गरे बापत केही भयो भने बिमाबाट त हामीले 7 लाख दिन्छौँ, मृत्यु भयो भने बिमाले 10 लाख लाग्छ।
यही मैले जोड्न चाहेको थिएँ डाइरेक्टर साहब कि तपाईँको एकातिर त्यही कामदार बिमा पनि गरेको छ, बिमाले के गर्छ, मृत्यु भएपछि उसलाई रकम दिने र अङ्गभङ्ग भएपछि उसलाई उपचार गराइदिने, त्यसैको लागि बिमा पनि हो।
हजुर।
अर्कोतिर कल्याणकारी कोष पनि त्यही काम गर्दैछ, अङ्गभङ्ग भएको बेला या उसलाई मृत्यु भएको अवस्थामा रकम दिने। यो दोहोरो भएन, डबल शोषण त्यही कामदारलाई परेन। एकातिर बिमा पनि गरेर जानुपर्ने, अर्कोतिर कल्याणकारी कोष पनि दिँदा भार त दोहोरो बन्यो नि, आर्थिक भार एकै डोरबाट हुन सक्दैन यस्तो।
बोर्डबाट चाहिँ अब बिमाको काम बोर्डले गर्ने भनेर ऐनमा एउटा व्यवस्था छैन, बुझ्नु होइन? ऐनमा व्यवस्था भएर बिमाको काम पनि बोर्डले गर भन्ने आदेश भयो भने अथवा ऐनमा त्यस्तो व्यवस्था भयो भने बोर्डले गर्न नसक्ने भन्ने कुरा होइन। तर मूलत वैदेशिक रोजगारमा जाने कामदारको सुरक्षालाई ध्यानमा राखेर न्यूनतम शुल्क लिनु भनेको कामदारमाथि शोषण भएको ठहरिँदैन, ठहरिँदै मैले भने नि 42 लाख रुपियाँ पैसा उठाएर 48 लाख दिएछ।
मैले व्यावहारिक कुरा एउटा गरेँ। एउटा कामदार मलेसिया गयो, त्यो कामदारलाई एउटा औँला या एउटा हात उसको काट्ने अवस्था आयो, विविध कारणवश हुन सक्छ, दैविक प्रकोपले पनि हुन्छ, कहिले मेसिनरी कुरासँग खेल्दा पनि हुन्छ। तर त्यो औँला काटिएको कम्पेन्सेसन कल्याणकारी कोषले पनि दिइरहेछ त्यो कामदारलाई र इन्सुरेन्स कम्पनीले पनि दिनुपर्ने हो। दोहोरो पाउँछ त कामदारले, पाइरहेछ,
अङ्गभङ्ग भएको हकमा कल्याणकारी कोषबाट चाहिँ दिन्छ, हाम्रो निर्देशिकै छ, यति गयो भने कति, यति गयो भने यहाँ गयो भने कति भन्ने नै छ, हामी त्यही अवस्थामा दिन्छौँ। अब बिमाको सम्बन्धमा चाहिँ अब कामदार आफै कोही त एकदम सचेत भएको कामदारले त विदेशमा गएर पनि अर्को बिमा गर्छ, अर्को बिमा पनि हुन्छ नि त। त्यहाँ सुरक्षाको लागि गरिने र त्यस्ता गरे बापत आफूलाई फाइदा हुने कुरामा चाहिँ त्यो शुल्क लिनु भनेको चाहिँ अब त्यो न्यायोचित हो भन्ने नै म पुनः पनि यहाँलाई भने। अर्को कुरा तपाईँलाई मैले भने, कोषको रकम भनेको यतिमा मात्रै सीमित छैन है। कोषको रकम खर्च कामदार कल्याणकारीको लागि भनेर हामीले चाहिँ जसरी खर्च अहिले नै तपाईँले हेर्नुभयो भने यो वर्ष 15,000 जना नेपाली नागरिक जो वैदेशिक रोजगारमा जान चाहन्छ अथवा वैदेशिक रोजगारमा गएका कामदारको बालबच्चालाई वा वैदेशिक रोजगारबाट फर्किएर आएर म आफ्नै स्वदेशमा उद्यम व्यवसाय गर्न चाहन्छु भन्नेहरूलाई निःशुल्क रूपमा सिप तालिम विभिन्न विषयमा, यो कन्स्ट्रक्सन सेक्टरसँग होस् अथवा चाहिँ तपाईँको चाहिँ हस्पिटालिटी म्यानेजमेन्टसँग होस्, उहाँहरूको जहाँ रुचि छ ती विविध विषयमा निःशुल्क तालिम दिने काम गरिरहेछ। योभन्दा उहाँहरूको कल्याणकारी, उहाँहरूकै जम्मा भएको पैसा उहाँहरूलाई कल्याणकारी काममा खर्च भइरहेछ होइन। त्यति मात्रै होइन, अहिले हामीले जो कामदारहरू फर्किनु भएको छ उहाँहरूलाई अझ सकभर उहाँहरूको सिप र पुँजी लाई प्रयोग गरेर त्यसमा हामीले के सपोर्ट गर्न सक्छौँ त्यो समेत गरेर आफ्नै परिवारसँग चाहिँ अब खुसी भएर हाँस रमाइलोसँग आफ्नै स्वरोजगार हुने वातावरण कसरी तयार गर्ने त्यसमा पनि हामीले एउटा चाहिँ बृहत छलफल गरेर एउटा प्याकेज चाहिँ बनाएका छौँ। छिट्टै त्यो कार्यान्वयनमा ल्याउँदैछौँ।
सार्वजनिक हुनेवाला छ निकट भविष्यमा त्यो।
हुनेवाला छ।
आदरणीय दर्शकवृन्द, हाम्रो निरन्तर कुराकानी चलिरहेछ। राजन श्रेष्ठ जो वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँले बडा प्रष्ट रूपले भन्नुहुन्छ कल्याणकारी कोष प्यारलली इन्सुरेन्सले जुन लिएको रकम हुन्छ इन्सुरेन्स कम्पनीले त्यसलाई कम्पेन्सेसन दिन्छ भन्ने, कल्याणकारी कोषले पनि आफ्नो कोषबाट कुनै पनि कामदारलाई यदि अङ्गभङ्ग भएको अवस्था छ अथवा मृत्युवरण गरेको छ भन्ने कम्पेन्सेसन दिँदै आएको छ। त्यति मात्रै नभइकन 15,000 जना कामदारहरूलाई उनीहरूको परिवारलाई सिपमूलक तालिमदेखि लिएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ वैदेशिक रोजगार बोर्डले। हाम्रो कुराकानी निरन्तर जारी छ। अहिले भन्नुभयो सिपमूलक तालिम हामी त्यसको परिवारलाई दिन्छौँ, अनि यसो लाग्दैन तपाईँलाई कि कामदार जो हामी पठाइरहेछौँ त्यो पनि अनस्किल्ड गइरहेछ नेपालबाट, अरू देशबाट जाने कामदारहरू स्किल्ड हुन्छ, उनीहरूले 1500को दरले जम्मा गरेको रकम अहिले हाराहारीमा 6 अरबभन्दा बढी भइसकेको छ ब्याज समेत मिलाइयो भने त्यो थन्किएको अवस्था देखिन्छ। त्यसमा हामी बृहत कुरा गरौँला फेरि। अनि कामदारहरूको माग छ कि हामीलाई सिपमूलक तालिम दिने विद्यालयहरू, कलेजहरूको स्थापना हुनु पर्यो। तपाईँ वीर हस्पिटल नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको अस्पतालभित्र गएर उपचार गराउँछ, जबकि निजामती कर्मचारीहरूको लागि निजामती अस्पताल छ खोलिएको। वैदेशिक रोजगार कामदारहरूको सन्दर्भमा सिपमूलक कलेज स्कुलहरूको स्थापना, त्यस्तै गरेर यो अस्पतालको स्थापना वैदेशिक रोजगारमा जाने कामदारको लागि मात्रै स्पेसली त्यस्तो गर्ने अवस्था छैन यो रकमबाट।
तपाईँले 6 अर्ब भन्नुभयो, त्यति छैन। अब सबैले कोषको पैसा कोषको पैसा भन्छन् हेर्नुहोस् है। अब मलाई चाहिँ अब कोषको पैसा त्यो थोपा थोपा गरेर, तर कोषको त्यो जुन रकम छ त्यसमा 1500को मात्रै बुँद बुँद छैन।
अनि कहाँ कहाँबाट त्यसमा?
त्यसमा त्यो कोषमा हाम्रा चाहिँ वैदेशिक रोजगार व्यवसायी साथीहरूले जुन धरौटी राख्नु भएको छ त्यसको ब्याज पनि जम्मा हुन्छ। ओरिएन्टेसन दिने चाहिँ व्यवसायीहरूले जुन नवीकरण शुल्क दिन्छन् त्यो पनि जम्मा हुन्छ होइन। त्यसपछि आएर स्वास्थ्य व्यवसायीहरूले
आदरणीय दर्शकवृन्द, बडा नौलो कुरा आयो। हामी विगत लामो समयदेखि रोजगार बहस गर्दै आएका थियौँ, तर यो पक्षबाट हामीले मात्रै 1500 रुपैयाँ जनी कामदारबाट लिने रकम कल्याणकारी कोष हुन्छ भन्ने कुराबाट पृथक सत्यता रहेछ। र अहिले हामीसँग राजन श्रेष्ठ जो वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँले जानकारी गराउनुभयो कि कामदारसँग लिएको 1500 को दरले जम्मा भएको रकम लगायत व्यवसायीहरूले जुन धरोटी रकम राख्नुहुन्छ त्यसको ब्याज व्यवसायीहरू खोज्नुहुन्छ, हाम्रो व्यवसाय कहाँ जान्छ भने उहाँहरूको धरोटी रकमको ब्याज पनि त्यही कल्याणकारी कोषमा गइरहेछ भने अर्कोतिर नवीकरण गर्ने बेला पनि केही रकम त्यहाँनिर जम्मा गर्नुपर्ने भइरहेको छ। आदरणीय दर्शकवृन्द, निरन्तर हाम्रो बहस जारी छ, तपाईँहरू हेर्दै हुनुहुन्छ रोजगार बहस र आज हाम्रो अतिथि हुनुहुन्छ राजन श्रेष्ठ। श्रेष्ठजी बडा नौलो कुरा भन्नुभयो, यो एङ्गलले हामीले बुझेको थिएन। धेरै व्यवसायीहरू हामीहरू कहाँ भन्नुहुन्थ्यो हामी जुन धरोटी राख्छौँ 2 करोड 4 करोड र 6 करोड त्यो ब्याज कसले लिने भन्ने कुरा यसले बडा राम्रो खुलासा गर्नुभयो। यो के हुन्छ? त्यसो भए त अझै ठुलो रकम जम्मा हुन आउँछ नि त्यहाँ त।
अनि त्यही भएर तपाईँले 6 अर्ब भन्नुभयो भने 6 अर्ब 1500 मात्रै भयो, 6 अर्ब जम्मा हुनु गाह्रो हुन्थ्यो कि। तपाईँले अहिले ऐनमै व्यवस्था छ, त्यो हामीले आफू खुसी उठाएको होइन नि। ऐनमै भएको व्यवस्था अनुसार, नियमावलीमा भएको व्यवस्था अनुसार वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले जम्मा गरेको धरौटीको ब्याज मात्रै आउँछ, धरौटी होइन। त्यो ब्याज र अर्को नवीकरण भन्ने यो स्वास्थ्य व्यवसायी संस्थाहरूको मेडिकल व्यवसायहरूको उहाँहरूको नवीकरण शुल्क पनि त्यसैमै आउँछ।
नेपाल मेडिकल व्यवसायी सङ्घ
भनेपछि जाने कामदारले जम्मा गरेको पैसाले मात्रै होइन, यी सबै पैसा रकम सङ्कलन गरेर खर्च कहाँ हुन्छ भन्दाखेरि कल्याणकारी काममा, कि कामदार कल्याणकारी काममा हो। त्यसमा कोही व्यवसायी चाहिँ साथीहरूको यो गर्नुहुन्न भन्ने छैन। उहाँ त्यो मतलब त्यो कोष मार्फत सबैले म पनि जिम्मेवार छु है भनेर चाहिँ त्यो कमिटमेन्ट हो नि, त्यो कोष मार्फत कमिटमेन्ट गरे हो नि, त्यो राम्रो पक्ष हो। अनि भने तपाईँको चाहिँ नि यो अहिले मैले जुन कुराहरू भने त्यो कल्याणकारी कामको अतिरिक्त विदेशमा अल्पत्र पर्ने त्यत्रो छ, उहाँहरूले स्वदेश झिकाउनु पऱ्यो, कहाँबाट पैसा जान्छ? हाम्रै कोषबाट जान्छ। कोही चाहिँ मृत्यु भयो,
यहाँ अलिकति मैले व्यवसायीहरूको कुरालाई जोडेँ,
एकछिन एकछिन, सब अल्पत्र छ, त्यो कसले ल्याउने? बोर्डको कोषले ल्याउँछ। कोषबाट पैसा गएपछि त्यो सब नेपालसम्म आउँछ। र यी सबै कामहरू यति धेरै काम गर्नलाई अब तपाईँको भन्नुहोस् 1500को दरले जम्मा हुने पैसा पर्याप्त हुँदैन। त्यही भएर यसमा सबै पक्षको चाहिँ कन्ट्रिब्युसन छ भन्न खोजेको।
पुरै रिस्पोन्सिबिलिटी कल्याणकारी कोषले लिइरहेछ अल्पत्रताको। यो तर कहीँ कहीँ सुनिन्छ कुनै कारणवश अल्पत्रताको पनि किसिम हुन्छ होला, बोर्डले सिस्टम बनायो होला यस्ता यस्ता अल्पत्र गएर एउटा कामदार विदेश गयो, कसैलाई मर्डर गरिदिन्छ र कम्पनीले उसलाई निकालिदिन्छ, त्यस्ताको संरक्षण या त्यसलाई फर्काउने जिम्मा कसको? कल्याणकारी कोषको हो।
एकदम यो चाहिँ एकदम तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च गर्ने भनेको चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि कल्याणकारी कोषमा कन्ट्रिब्युसन गर्ने कामदारलाई मात्रै हेर्ने हो। कन्ट्रिब्युटरी एप्रोचको हो यो। जसले कन्ट्रिब्युसन गरेको छैन उहाँले त्यो सुविधा पाउनुहुन्न। मान्नुहोस् तपाईँ कुनै मुलुकमा आजाद भिसामा जानुभयो, त्यस्तो पाइँदैन, कानुनले त्यो जानु पाइँदैन भनेको छ। अथवा तपाईँ कुनै मुलुकमा चाहिँ अब टुरिस्ट भिसामा जानुभयो, विद्यार्थी पढ्ने भनेर जानुभयो, अथवा व्यवसाय गर्ने जानुभयो, उहाँले त त्यो कोषमा त कन्ट्रिब्युसन हुँदैन उहाँको। उहाँ त्यस्तो अवस्थामा उहाँलाई केही परिहाल्यो भने कोषले आर्थिक सहायता दिएर उहाँहरूलाई सहयोग गर्दैन। यो ऐनमै भएको व्यवस्था हो, होइन, कामदारहरूलाई मात्रै।
यो खालि कामदारहरूलाई मैले अलिकति यसैमा जोड्न चाहेको थिएँ। कस्तो छ, एउटा कामदार कुनै राष्ट्रमा जान्छ, यहाँबाट मलेसिया या कतार कुनै गल्फको कुनै कन्ट्रीमा गयो, काम गर्दै थियो, ऊ कुनै कारणवश फर्कियो नेपाल, आफ्नो कारण पनि हुनसक्छ, उसको मेडिकलको कारण हुनसक्छ, तर प्र्याक्टिसमा भएको कुरा कानुनले जे बोले पनि प्र्याक्टिस के भइरहेछ, विभागमा जान्छ, एउटा निवेदन दर्ता गर्छ, तुरन्तै त्यो व्यवसायीलाई, मेन पावर व्यवसायी जहाँबाट त्यो गएको हुन्छ त्यसलाई बोलाएर यसको कम्पेन्सेसन तपाईँले तिर्दिनु पर्यो, उसको माथिबाट धरोटी रकमबाट काट्ने सिस्टम छ। यहाँ भर्खरै एउटा राम्रो खुलासा गर्नुभयो कि वैदेशिक रोजगार व्यवसायीले जुन जम्मा गरेको 2 करोड या 4 करोड या 6 करोड रकम छ त्यसको ब्याज पनि कल्याणकारी कोषमा गइरहेको छ। यो कल्याणकारी कोषले त्यो कुरा व्यवस्थापन गर्ने या बोर्ड जुन छ वैदेशिक रोजगार बोर्ड, त्यसले त्यस्ता कुराहरूलाई सेटलमेन्ट गर्ने, मिलाउने कुरा जिम्मेवारी बन्छ कि भन्दैन, कतिको बन्छ जस्तो लाग्छ?
तपाईँ आफैले भन्नुभयो नामै कामदार कल्याणकारी कोष, कल्याणकारी कोष। अब यसमा कसैले ठगी गर्छ अथवा नियम विपरीतको काम गर्छ भने त्यसको लागि कारवाही गर्ने निकाय भनेको नियामक निकाय भनेको विभाग हो। विभागको आफ्नै छुट्टै कार्यविधि छ, छुट्टै निर्देशिका छ, ऐन नियम छुट्टै छ, दण्ड सजायको व्यवस्था छ। त्यहाँ दण्ड सजायको दण्ड तिर्ने अथवा सजाय चाहिँ तपाईँको कल्याणकारी कोषतिर आएर थोकिनु हुँदैन, उद्देश्य नै फरक छ। कोष भनेको कल्याणकारी कामको लागि हो, त्यही भएर कल्याणकारी काममा मात्रै खर्च हुन्छ। तपाईँले अघि भन्नुभयो नि वैदेशिक रोजगारीको क्रममा कोही जेल परेको छ, धेरै जसो चाहिँ कामदारहरू चाहिँ झुट्टा मुद्दा, कोही कुलत छ, झुट्टा हो झुट्टा मुद्दाका कारणले जेल परेको हुन्छ अथवा अरू कारणले, जुनसुकै कारणले जेल परेको भए पनि आफ्ना नागरिकको कानुनी प्रतिरक्षा गर्ने काम सरकारको हो।
कुलतले गर्दा त्यस्तै गरेर झुटा मुद्दा पनि उमेश यादवकै कुरा गरौँ भने भर्खर चलिरहेछ,
उसले कन्ट्रिब्युसन गरेको छ कोषमा भने पनि त्यही कोष मार्फत कानुनी प्रतिरक्षाको लागि जान्छ। यसरी हेर्नु पर्यो।
पहिले न्यायिक छानबिन गरेर अनि मात्रै दिने चलन छ कल्याणकारी कोषबाट चाहिँ,
न्यायिक छानबिन भन्दाखेरि पनि कानुनी प्रतिरक्षाको निर्देशिका छ। निर्देशिका बमोजिम अब कोही जेल परेको सूचना त्यहाँको नियोग, सम्बन्धित देशको नियोगमा आउनु पर्यो वा उसका परिवार मार्फत बोर्ड सचिवालयमा अथवा सरकारी निकायमा आउनु पर्यो। त्यसपछि त्यो नियोग मार्फत ती व्यक्ति कुन जेलमा छ, कुन अवस्थामा छ भन्ने सबै जाँचबुझ भइसकेपछि त्यसको कानुनी प्रतिरक्षा, उसको वकिल त चाहियो, वकिल तयार गर्नु पर्यो, उसका शुल्क चाहियो। भलै ती व्यक्ति कसुरदारै हुन्, नागरिक त हाम्रो हो नि, नेपाली नागरिक हो नि, उहाँको कानुनी प्रतिरक्षा गर्ने पहिलो दायित्व सरकारको हो। भनेपछि कन्ट्रिब्युसन गर्ने कामदारको हकमा त्यो प्रतिरक्षाको लागि चाहिँ कोषबाट पैसा जान्छ। अब त्यहाँ के निर्णय हुन्छ, त्यसपछि के सजाय हुन्छ अथवा ऊ निर्दोष साबित भएर त्यो पछिको कुरा हो। तर
तर एट ऱ्यान्डम त्यहाँ गरिन्छ सहयोग।
तर तर तर
यस्तो प्र्याक्टिसमा कतिवटा केसहरू यस्तो आइसक्यो होला यहाँहरूको वार्षिक रूपले?
यो एक वर्ष अगाडि मात्रै निर्देशिका आयो र हामीले विभिन्न नियोगमा जेलमा कति छन् सबै डिटेल माग्यौँ। डिटेल माग्दाखेरि कानुनी प्रतिरक्षा गर्नै पर्ने कतिजना छन् त्यो पनि हेऱ्यौँ। त्यो अगाडि सिफारिस, नियोगले सिफारिस गर्नु पर्यो, परराष्ट्र मन्त्रालय मार्फत हामी कहाँ आउनु पर्यो, नभए हामीले अन्दाज अब कुन कहाँ के भइरहेछ हामीलाई त थाहा हुँदैन। नियोग मार्फत आएका, परराष्ट्र मार्फत आएका सिफारिसलाई ध्यानमा राखेर सबै हेरेर हामीले बोर्डमा लानुपर्छ। त्यो बोर्डमा स्वीकृत गराएपछि बल्ल चाहिँ रकम पठाउने हो। त्यसरी पठाउने काम सुरु भइसकेको छ कोषबाट है। त्यति मात्र होइन, तपाईँले अघि बडा चाहिँ महत्त्वपूर्ण क्वेसन प्रश्न गर्नुभयो। कामदार चाहिँ काम गर्ने क्रममा दुर्घटनामा परेको छ, स्वास्थ्य कारणले ऊ चाहिँ अलिक जटिल खालको ती चाहिँ अब बिरामी भएको छ, उसलाई ती औषधि उपचार गराउनु पर्ने छ र ऊ काम गर्न नसक्ने भएपछि उसलाई नेपाल पनि ल्याउनु पर्यो। ती कुराहरू उहाँ त्यस्ता बिरामी कामदारलाई नेपालमा ल्याएर उपचार गराउने काम पनि सुरु गरिरहेको छ। भनेपछि कोषको हेर्नुहोस् त, 5 अर्ब 6 अर्ब मात्रै भनेर हुँदैन। तपाईँ मान्नुहोस्, यो अहिले जति पनि मैले 7 लाख आर्थिक सहायता अङ्गभङ्गदेखि लिएर अहिले सिप तालिमदेखि लिएर यो जम्मै कार्यक्रम फुल फ्लेजरमा चलाउने हो भने 5 करोडमा 5 अर्ब मात्रै लाउने हो भने 4 वर्षमा बजेट सकिन्छ।
अहिले कतिको बाँकी रहेछ बजेट? अब
होइन, हामीले त के गरिरहेका छौँ, त्यो ब्याजबाट जम्मा भएको कोषको ब्याजबाटै कार्यक्रम गरिरहेछ। किनभने कोषको पैसा अहिले जम्मै सकाइदिने हो भने 2 वर्ष 4 वर्षपछिको कामदारले के गर्यो भने के गर्ने? मूलधन हामीले के पनि गरेका छैनौँ। जुन पैसा जम्मा हुन्छ तपाईँको भने नि अघि त्यो ब्याजबाट आउने पैसा आदि इत्यादि, त्यो हामीले के पनि गरेका छैनौँ। त्यो ब्याजबाट जम्मा भएको पैसा ब्याङ्कमा लगानी गरेर त्यहाँबाट आउने त्यो ब्याजको पनि ब्याजबाट कार्यक्रम चलाएर उहाँहरूलाई सहयोग गरिरहेको छ।
त्यो जुन ब्याङ्कमा राख्ने सिस्टम छ त्यो कहाँ राखिन्छ, कसरी त्यसलाई परिचालन गर्नुहुन्छ? ब्याङ्कमा भनेको सरकारी ब्याङ्कमा राखिन्छ या आफ्नै वैदेशिक रोजगार व्यवसायीहरूको ब्याङ्क छ, यो कामदारहरूको ब्याङ्क आफ्नो पनि बनाउन सकिने थियो, या कुनै प्राइभेट ब्याङ्कमा राख्ने चलन छ, के छ? बोर्डको निर्णय हुन्छ कि मन्त्रालयको निर्णय त्यसमा?
यसको लागि चाहिँ हाम्रो लगानी गर्ने कार्यविधि छ। हाम्रो मन्त्रालयको सचिवज्यूको संयोजकत्वमा राष्ट्र ब्याङ्क वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्ष म मेरो कार्यकारी निर्देशक रहने एउटा समिति छ त्यहाँ लगानी गर्ने, र त्यो कार्यविधि अन्तर्गत चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको त्यो के भन्छ इजाजत प्राप्त वाणिज्य ब्याङ्कहरू सबैमा लगानी गर्छौँ।
कुनै पनि प्राइभेट ब्याङ्क भए पनि इजाजत प्राप्त हुनु पर्यो।
प्राइभेट हजुर,
आदरणीय दर्शकवृन्द, निरन्तर हाम्रो कुराकानी चल्दैछ। कल्याणकारी कोषको रकम 6 अरब हामीले जानेका थियौँ, तर त्योभन्दा पनि ठुलो रकम रहेछ र त्यो रकम खर्च गर्ने अवस्था छैन, किनभने त्यसबाट आएको ब्याजबाट मात्रै कल्याणकारी कामहरू भइरहेको अवस्था छ र त्यो रकम राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त कुनै पनि प्राइभेट ब्याङ्कमा राख्ने प्रावधान छ भन्ने जानकारी अहिले हामी भर्खरै हाम्रो वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठजीबाट प्राप्त गरियौँ।
कम हो, कम हो।
हामी निरन्तर संवादमा छौँ। रोजगार बहसले जहिले पनि रोजगारलाई कसरी प्रवर्धन गर्न सकिन्छ, राष्ट्रका नागरिकहरू कसरी रोजगार पाउन सक्छन्, कसरी राम्रो हुन सक्छ, सुरक्षित रोजगार हुन सक्छ, फलदायी रोजगार हुन सक्छ, त्यसको लागि हामी बहस गराउने गरेछौँ। निरन्तर हाम्रो संवाद जारी छ। बराबर भन्नुभयो, बोर्डमा अध्यक्ष मन्त्री रहने सिस्टम छ, ऐनले परिकल्पना गर्यो, तर मन्त्री पटक पटक परिवर्तन हुँदा नियमावलीहरू फेरिने कुराले अब यहाँ त पर्मानेन्ट हुनुहुन्छ त्यो कमिटीको, त्यो बोर्डको अध्ययन सदस्य सचिव हुनुहुन्छ, त्यो हिसाबले कतिको असहज र सहज हुन्छ त्यो मन्त्री परिवर्तनसँगै फेरि नीतिहरू नयाँ आउने कुराहरू के के भइरहेछन्?
बोर्डमा कार्यकारी निर्देशक पनि पर्मानेन्ट होइन, उसको पदावधि 4 वर्षको हुन्छ। अनि पदेन सदस्यहरू बाहेक, पदेन सदस्य भने पनि तपाईँको कस्तो हुन्छ, विभिन्न अर्थ परराष्ट्र कानुन मन्त्रालय विभिन्न मन्त्रालयका प्रतिनिधि हुन्छन्, पदेन हुन्छ तिनीहरू। उहाँ त्यो कर्मचारीको सरुवा हुनसाथ अर्को आइहाल्ने हो, मन्त्रीज्यूको फेरबदल मात्रै यहाँ समस्या होइन। हेर्नुहोस्, त्यसपछि आएर अब नेपाल सरकारले मनोनित गरेका विभिन्न क्षेत्र, ट्रेड युनियन, वैदेशिक रोजगारका विज्ञ, सिप तालिम अनि त्यो ओरिएन्टेसन व्यवसाय, यीबाट मनोनित उहाँहरूको पदावधि 2 वर्ष हुन्छ। बोर्ड आफै भए पनि चेन्जेबल छ होइन, तर के हो भन्दाखेरि बोर्ड सिस्टमले चल्ने हो। मन्त्री चेन्ज हुनासाथ, कार्यकारी निर्देशक चेन्ज हुनासाथ अथवा बोर्डका सदस्य चेन्ज हुनासाथ त्यो चाहिँ सबै कुराहरू चेन्ज हुँदैन। यसको आफ्नो सिस्टम छ, ऐन, नियमावली र यो सबै कुरा कार्यविधिहरू, निर्देशिकाहरू छन्। हामीले ती सबै पालना गरेर जानुपर्छ। मैले तपाईँलाई भने नि, पैसा सबै खर्च गर्नु पाइँदैन। तपाईँको कोषमा जति रकम छ त्यसको 25% भन्दा बढी एउटा आर्थिक वर्षमा बजेटै विनियोजन गर्न पाइँदैन। सिस्टमले चल्ने हो यो। र उद्देश्य के हो भन्दाखेरि कामदारको कल्याण, त्यो हिसाबले जान्छ।
मन्त्री परिवर्तनसँगै केही न केही नीतिमा परिवर्तन आउँछ, जस्तै कि यहाँले भन्नुभयो गोकर्ण विष्टजी आएको बेला नौको कुरा राख्नुभएको थियो र कल्याणकारी कोषलाई कसरी खर्च गर्नुपर्छ भन्ने विगतमा अलिकति केही नियमावलीहरू बनियो कि यो क्राइटेरियामा खर्च गर्ने, यो 25% भन्दा बढी खर्च गर्नै नमिल्ने यो फिक्स कानुन छ या परिवर्तन पनि हुन सक्छ त्यस्ता ऐन?
ऐनमै व्यवस्था छ, ऐनमा स्पष्ट लेखेको छ, एउटा आर्थिक वर्षको लागि बोर्डको बजेट भनेको कोषमा जति रकम जम्मा भएको छ त्यसको 25%, जम्मा भएको 25% भन्दा बढी हुनु हुँदैन है भनेको छ। सिस्टमले चल्ने हो।
तर एउटा व्यवहारिक प्रश्न मैले यसैमा गरेँ। विदेशमा हाम्रा देशका युवाहरू गएर काम गरिरहेछन्, कामदारहरू, उनको आफ्नै पैसा र वैदेशिक रोजगार व्यवसायीहरूको, त्यस्तै गरेर मेडिकल व्यवसायीहरूको रकम त्यसमा जाने गर्छ। त्यो कोष एउटा जम्मा भयो। कुनै कारणवश जस्तै अहिले इरानको अवस्था भएको थियो, विगतमा इराकमा पनि त्यस्तै भएको थियो, आर्थिक नाकाबन्दी या विभिन्न कारणले पनि कहिलेकाहीँ द्वन्द्वहरू भएर त्यहाँबाट सम्पूर्ण कामदार एकैचोटि फर्काउनु पर्ने अवस्था आयो। 25 देखि 35 लाखसम्म कामदार अहिले विदेशमा हुनुहुन्छ, उहाँहरू फर्काउनु पर्ने भयो, उहाँलाई सेटलमेन्ट गर्नुपर्ने अवस्था आयो भने र आवश्यकता यदि 25% भन्दा बढी रकमको पर्यो, त्यो अवस्थामा के छ, केही त्यो तोकिएको छ?
त्यो पनि व्यवस्था छ। मूलत एज it is तपाईँको चाहिँ नर्मल अवस्थामा 25%को प्रावधान हो। तर जस्तो योभन्दा अगाडि लिबियामा पनि त्यो घटना घट्यो नि होइन, लिबियामा पनि भएको छ। अथवा अहिले तपाईँले भन्नुभयो त्यस्तो चाहिँ नहोस्, विभिन्न हाम्रा नेपाली नागरिक जाने भनेको गल्फ खाडी मुलुक, मध्य मिडल इस्ट हो, मलेसिया हो।
ती मुलुकमा टेन्सन छ र त्यो नागरिक आफ्नो नागरिकलाई रिप्याट्रिएसन गर्ने पहिलो काम भनेको यस्तो अवस्थामा नेपाल सरकार हो। नेपाल सरकारले नै चाहिँ नीतिगत निर्णय गरेर कोषको प्रयोग गर भनेपछि त सकिहाल्यो। अर्को कुरा चाहिँ त्यहीबाट खर्च गर्नुपर्छ भनेर भन्नु खोजेको हो मैले। अर्को चाहिँ मैले पुनः यहाँलाई दोहोऱ्याएँ, मन्त्रालयको नीति अथवा बोर्डको नीति भनेको समग्रतामा नेपाल सरकारको नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा आउँछ, त्यसको एगेन्स्टमा आएर गर्ने होइन। जोसुकै मन्त्री आओस्, जोसुकै मन्त्रीले निर्णय गरोस्, त्यो निर्णय भनेको त नेपाल सरकारको नीतिलाई देखेर नै गर्ने हो। उहाँको आफ्नो इन्डिभिजुअल व्यक्तिगत हिसाबले जे पायो त्यो आफू खुसी निर्णय गर्न पाउनुहुन्न। त्यो हिसाबबाट हामीले हेर्नुपर्छ, त्यो सकिन्छ।
विशेष परिस्थितिमा विशेष निर्णय लिन सक्ने अवस्था छ। यो अलिकति मैले जान्न खोजेँ, त्यहाँ त मन्त्रीजीहरू आउनुहुन्छ जानुहुन्छ, बोर्डका अरू मेम्बरहरू आउने जाने प्रक्रिया हुन्छ, तर कर्मचारी मध्येबाट लोकसेवा पास गरेर जो गएका हुन्छन् उनीहरू मध्येबाट निश्चित सीमित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू बढी सरसल्लाह दिनुहुन्छ होला, जान्नुहुन्छ होला। यो बोर्डले जुन उद्देश्य राखेछ त्यो अनुसारको लक्ष्य प्राप्त गरेको छ या कति प्रतिशत जति गरेको जस्तो लाग्छ यहाँलाई, कति उपलब्धि कति छ उसको लक्ष्य?
यस्तो रामचन्द्रजी, यो एउटा योभन्दा मलाई दुःख लाग्छ कि मैले विदेशमा मृत्यु भएको 800 जना नेपाली कामदारहरूलाई मैले नेपाल ल्याएँ भन्दाखेरि त्यो उपलब्धि हो। म यतिजना अङ्गभङ्ग भएकोलाई मैले आर्थिक सहायता उपलब्धि हो।
त्यो त अन्तिम क्राइटेरियामा पर्यो, मृत्युवरण भएकोलाई फर्काएर ल्याउने त नैतिक दायित्व सरकारको पनि पर्छ।
होइन, मूल
हामी विदेश यदि प्रेमचन्द्र झा विदेश काम गर्न जान्छ भने ऊ आफ्नो लास फर्काउनको लागि यहाँ पैसा जम्मा गरेर जानुपर्ने, यो राष्ट्रको नैतिकताभित्र पर्छ जस्तो लाग्छ यहाँलाई?
उद्देश्य नैतिकता भन्दा पनि कर्तव्यको कुरा हो।
आफ्नो लासको लागि आफ्नो व्यवस्था गरेर गरिब कामदार विदेश जाने अनि कमाएर रेमिटेन्स सरकारलाई दिनुपर्ने उसले,
होइन, यो राज्यको कर्तव्य हो आफ्नो नागरिकलाई सुरक्षित बनाउने र भयो त्यस्तो केही अवस्था पर्यो भने आवश्यक चाहिँ सहजीकरण सहयोग गर्ने राज्य र राज्यका निकायहरूको कर्तव्य हो। त्यो सबै निकायहरूले आफ्नो कर्तव्य पालना गरिराखेकै हुन्छ। मैले भन्न खोजेको यति मात्रै हो कि मूल उद्देश्य कल्याण हो। मैले यतिजना कामदारको कल्याण गरेँ। तपाईँलाई सिप तालिम अहिले मैले तपाईँलाई भने नि 15,000लाई म सिप तालिम दिन्छु भनेर त्यो लक्ष्य हो। अब हेरौँ असार मसान्तसम्म
त्यो आफ्नो विद्यालय मार्फत दिने सिस्टम छ कि एनजिओ आइएनजिओ मार्फत दिँदै हुनुहुन्छ तपाईँहरू तालिमहरू,
तालिमहरू त अहिले हामीले 15,000लाई तालिम दिने भनेको सुरुमा हामीले सिटिभिटीका आङ्गिक कलेजहरू मार्फत विभिन्न प्रदेशमा सञ्चालन भइरहेको छ।
स्कलरसिपहरू त्यहाँ प्रदान गर्नु?
स्कलरसिप निःशुल्क तालिम भइरहेछ। दोस्रो चरणमा सिटिभिटीकै एफिलिएसन सम्बन्ध प्राप्त निजी सिप तालिम प्रदायक संस्थाहरूको लागि हामीले कल गरेका छौँ। त्यसको आफ्नै क्राइटेरिया छ, तालिम दिने हाम्रो आफ्नै विधिहरू छन्, प्रक्रियाहरू छन्, त्यो पार गरेर आउनुपर्छ। सेलेक्टेडले चाहिँ तालिम दिनुपर्छ, सिप परीक्षण गरेर प्रमाणपत्र ल्याउनुपर्छ, त्यसै उहाँले पैसा पाउनुहुन्न सिप तालिम मात्रै दिएर। त्यस्ता क्राइटेरियाहरू राखेर हामीले अगाडि बढाएका छौँ। अब 15,000लाई तालिम दिने लक्ष्य छ, त्यो चाहिँ सफलता हो है। 15,000ले तालिम पाउनुभयो भने त्यो हाम्रो सफलता हो।
यदि जानेको सिप सिकेको कामदार गयो भने राम्रो अर्निङ गर्न सक्छ, तर जुन त्यहाँ अहिले सडकमा आउने कहिले केही अवस्था कामदारहरूको भइरहेछ विदेश गएर, त्यो हुन पाउँदैन।
हो,
कल्याणकारी कोष रकम ठुलो होस् सानो होस्, त्यसमा कन्ट्रिब्युसन तिनवटा समूहको देखियो, एउटा कामदारको, एउटा व्यवसायीको र अर्को मेरो हाम्रो कन्ट्रिब्युसन भनेको मेडिकल व्यवसायी, मेन पावर व्यवसायी, अनि
सरकारको पनि छ। होइन, यस्तो छ, त्यसमा कामदारको पनि हुन्छ, व्यवसायहरूको पनि हुन्छ र सरकारको पनि छ। किनभने सरकारले जस्तो सचिवालयका खर्चहरू, सचिवालयमा काम गर्ने कर्मचारीहरूको पारिश्रमिक, अन्य सुविधाहरू, त्यो पनि त एउटा स्रोत हो नि, आर्थिक स्रोतमा त्यो पनि त जनशक्ति पनि त एउटा स्रोत हो नि।
सरकारले कति प्रतिशत लगानी गर्नु?
प्लस अन्य केही चाहिँ रकमहरू नेपाल सरकारको स्रोतबाट पनि आउँछ। भनेपछि नेपाल सरकार, कामदार र व्यवसायी तिनै पक्षको कन्ट्रिब्युसन छ त्यहाँ। तिनै पक्षको कन्ट्रिब्युसनबाट कोष सञ्चालित छ र कोष भनेको कल्याणकारी कामको लागि चाहिँ हो भनेर फेरि पनि दोहोऱ्याएँ मैले।
यो बोर्ड जुन छ वैदेशिक रोजगार बोर्ड, यसको बैठकको निरन्तरता कसरी दिनुभएछ, कति कति हुँदो रहेछ बैठक?
यो पनि हामीले अब हाम्रो नियमअनुसार चाहिँ 2 महिनामा एकपटक, कम्तीमा पनि 2 महिनामा एकपटक भन्दाखेरि वर्षमा 6 पटक बस्नै पर्छ, तर न्यूनतम 6 पटक बस्नै पर्छ।
न्यूनतम 6 पटक
तर अहिलेसम्मको रेकर्ड हेर्ने हो भने 6 भन्दा धेरै बढी पटक बसेको अवस्था छ। किनभने वैदेशिक रोजगार यो त एकदम इस्यु नै यस्तो धेरै आउँछ कि हामीले 2-2 महिना बस्छु भनेर पाइँदैन। त्यहाँ कहिले एकदम तुरन्तै निर्णय गर्नुपर्ने अवस्था आउँछ, तत्काल बोर्ड बैठक बसाल्नुपर्ने हुन्छ, चाहे एउटै एजेन्डा मात्रै होस्। यति किनभने कामदारको जीवनसँग सरोकार राख्छ, कामदारको चाहिँ परिवारको चाहिँ जीवनसँग सरोकार राख्ने कुरामा 2 महिनापछि मात्रै बस्छु भनेर हुँदैन, तत्काल बस्नुपर्ने हुन्छ। त्यही भएर हामी 6 होइन 8-10 पटक पनि वर्षमा बसिरहेको।
अलि यहाँसँग भन्न चाहेको, हामीले जान्न चाहेको र हाम्रो दर्शक पनि जान्न चाहनुहुन्छ यो कुरामा बडा कन्फ्युजन छ। एकातिर इन्सुरेन्समा जम्मा गरिरहेछन् कामदारहरू, इन्सुरेन्स गराएर जाने, त्यस्तै गरेर कल्याणकारी कोषमा वैदेशिक रोजगारमा जाने बेला पनि कम्पनीहरूले पनि केही न केही टेबल मुनिबाट होस् या टेबल माथिबाट लिने चलन जुन छ त्यो चलेकै छ। तर कामदारहरू गुनासो गर्नुहुन्छ बायोमेट्रिकको नाउँमा या श्रम स्वीकृति लिने बेला काठमाडौँ आउने बेला यदि बाटो, फेरि नेपालको त्यस्तै बाटो हाम्रो छ, अलिक विकट बाटोहरू गाउँघरबाट आउनुपर्छ, विदेश गएर 2 नम्बर प्रदेशबाट अहिले बढी फ्लो भइरहेको छ युवाहरूको। ती कामदारहरू आउने बेला बाटोमा कुनै दुर्घटना हुन गयो भने जिम्मेवारी कसले लिने? इन्सुरेन्स कम्पनीले लिनु पर्यो या कल्याणकारी कोषवाला, उसले पनि कल्याणकारी कोष जम्मा गरिरहेछ त्यही कामदारको कल्याणको लागि, या व्यवसायीले लिनुपर्ने जो व्यवसायीले यहाँ बोलाएको थियो बायोमेट्रिक गर्नको लागि, या सरकारले जो सङ्घीयताको त घोषणा गरियो तर प्रदेश प्रदेशमा जिल्ला जिल्लामा त्यो कार्यालय बनाउन सकेको छैन बायोमेट्रिकको लागि या श्रम स्वीकृतिको लागि, कसले लिनुपर्ने हो जस्तो लाग्छ यहाँलाई? कुन पक्ष यसको दोषी भइरहेछ त्यस्ता मान्छेहरूलाई जुन दुर्घटनाहरू हुन्छ, अङ्गभङ्ग हुन्छ या मृत्युवरण हुन्छ त्यसलाई?
यस्तो हुन्छ। अब श्रम स्वीकृति लिइसकेको हकमा, किनभने श्रम स्वीकृति त्यो अवस्थामा पाउँछ जुन बेला 1500 पनि बुझाउँछ, सबै प्रक्रियाहरू पुरा भएपछि श्रम स्वीकृति प्राप्त गर्छ। श्रम स्वीकृति प्राप्त गरिसकेपछि कल्याणकारी कोषबाट अब मृत्यु भयो भने, अङ्गभङ्ग भयो भने कल्याणकारी कोषबाट आर्थिक सहायता पाउनको लागि योग्य भयो, अब दिन्छ। तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो अहिलेको नियमअनुसार चाहिँ श्रम स्वीकृति लिएर विदेश उडेको हुनुपर्छ, विदेश उडेको लाभ लिनको लागि उडेको हुनु पर्यो।
कल्याणकारी कोषबाट उसले लाभ लिनको लागि विदेश उडेको हुनु पर्यो। उड्ने बेला आइरहेछ, आजको फ्लाइट छ विदेश जाने, कल्याणकारी हो
हो, त्यही आउँदैछु हो। अब हाम्रो नियमअनुसार उडेको हुनुपर्छ, तर तपाईँले भन्नुभयो जस्तो उड्नै नभइकन मृत्यु भयो भने केही समस्या पर्ला के गर्ने भनेर नै बिमा चाहियो, बिमाबाट पाउँछ। बिमा त बिमा अब चाहिँ तपाईँको गर्न साथै प्रिमियम तिर्न साथै नेपाल बाहिर भन्ने कुरो भएन, उसले पाइहाल्यो होइन। त्यो सुरक्षाको लागि बिमा हामीले चाहिँ अनिवार्य गरेका हौँ। दोस्रो कुरा, अहिले तपाईँको यो टेलिभिजन, यो एकदमै लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत सबैलाई मैले अनुरोध गर्न खोजेको, अहिले श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय र यी मातहतका वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, यी निकायहरू धेरैभन्दा धेरै कामदार मैत्री नीति बनाएर कार्यान्वयन गर्नको लागि एकदम संवेदनशील भएर लागेको अवस्था हो। म तपाईँलाई उदाहरण नै दिन्छु। अहिले वैदेशिक रोजगारको क्रममा तपाईँको श्रम अवधिभित्र मृत्यु भयो भने अथवा अङ्गभङ्ग भयो भने पहिलाको अवस्था कस्तो थियो भने नेपाल फर्केको मृत्यु भयो भने मृत्यु भएको चाहिँ विदेशमा मृत्यु हुनुपर्छ र नेपाल फर्केको नजिकको आफन्तले मात्रै, हकदारले मात्रै पैसा पाउँथ्यो। अब वैदेशिक रोजगारीको क्रममा करार अवधिभित्र यदि कसैको मृत्यु विदेशमा हुनुपर्छ भन्ने छैन, ऊ बिदामा नेपाल आइरहेको बेलामा मृत्यु भयो भने पनि त्यसको कामदारको नजिकको हकदारले पैसा पायो कोषबाट, बिमाबाट पाउनु त छँदैछ, कोषबाट पनि 7 लाख पाउने भयो, एउटा कुरा।
त्यो
दोस्रो कुरा, अब त्यसरी आर्थिक सहायता लिनको लागि हाम्रो बोर्ड सचिवालयसम्म, पहिलाको नियम भए बोर्ड सचिवालयसम्मै आउनु पर्थ्यो, अब पर्दैन बोर्ड सचिवालयसम्म। तपाईँ चाहिँ आफ्नो नजिकको पालिका, नगरपालिका, गाउँपालिका के छ, पालिकामा गएर निवेदन दर्ता गरेर पुग्छ। उहाँले जुन खाता ब्याङ्कमा खाता खोल्नुहुन्छ, उहाँहरूको जो त्यो ब्याङ्कले फलाना नागरिकता नम्बर फलानाको नामको खाता नम्बर हाम्रो यति हो भनेर किटानी सहित पठाइदिनु भयो भने हामीले यहाँबाट ब्याङ्कमा स्वाट्टै पैसा पठाइदिन्छौँ। त्यो कामदारको पीडित मान्छे आफै पनि पीडित छ, ऊ नजिकको आफन्त पनि पीडित परेन, उसलाई थप पीडा नहोस्।
त्यो धाइराख्नु परेन भन्ने कुरा। आदरणीय दर्शकवृन्द, निरन्तर हाम्रो संवाद जारी छ। हामीसँग आज हुनुहुन्छ राजन श्रेष्ठ, जो कार्यकारी निर्देशक हुनुहुन्छ वैदेशिक रोजगार प्रवर्धन वैदेशिक रोजगार बोर्डको। र उहाँले बडा एउटा राम्रो कुरा राख्नुभएछ। वैदेशिक रोजगार बोर्डले कुनै पनि कामदारलाई कुनै दुर्घटना यदि विदेशमा भयो भने त्यस्ता कामदारका परिवारका आफन्तहरूले उसले वैदेशिक रोजगार बोर्डबाट पाउनुपर्ने सहयोग रकम प्रत्यक्ष रूपले उसको खातामा पुग्ने गरेको छ र पुगाउने प्रतिबद्धता जनाउनु भएछ। ती घरका मान्छे, उसका आफन्तहरू, मृतकका आफन्त यहाँ धाइराख्नु परेन। निरन्तर हाम्रो संवाद जारी छ। हामीसँग हुनुहुन्छ राजन श्रेष्ठजी। राजजी, यो त बडा सहज तरिका एउटा भन्नुभयो, जहाँ धाउनु नपरोस्। नेपाल बिग्रेको भनौँ या अप्ठ्यारोमा परेको, यहाँ जुन काम गर्न पनि ठुलो लाइन एउटा लाग्नुपर्ने, सिस्टम यति जटिल बनाइदिएछ कामलाई कि अप्ठ्यारो तरिकाले एउटा फर्म दर्ता गर्न आफ्नो पैसा खर्च गरेर दर्ता गर्नु छ, घन्टौँ लाइनमा बस्नुपर्ने, यो प्रक्रिया मिलेन त्यो प्रक्रियामा तपाईँहरूको बोर्डले एकदम सहजै उपलब्ध गराउने गरेछ। तर मैले जान्न खोजेको एउटा जोडिएको यहीसँग, वैदेशिक रोजगारमा गएको कामदार कुनै कम्पनीमा अल्फा बिटा कुनै कम्पनीमा काम गर्दै थियो, कल्याणकारी कोषसँग जोडेर म कुरा गर्दैछु, अनि त्यो कम्पनी विविध कारणवश बन्द भइहाल्यो, अनि त्यो कामदार फर्किनु पर्ने अवस्था आयो उसको श्रम अवधिभित्रै, त्यस्ताको लागि के गर्नुहुन्छ तपाईँहरू?
तपाईँले भर्खरै सुन्नुभयो होला, मलेसियामा back for good, good for back हो कि ब्याक फर गुड प्रोग्राम त्यहाँको सरकारले आह्वान गर्यो। जो अवैधानिक ढङ्गले चाहिँ बसिरहेछ मलेसियामा, ती नागरिकहरूलाई आफ्नो स्वदेश फर्कनको लागि अवसर दिएको छ भनेर हामीले तत्कालै नियोगमा सम्पर्क गऱ्यौँ। मलेसियाको नियोगले पनि हामीसँग सम्पर्क गर्यो, कति मान्छेहरू फर्किँदैछन् त मोटामोटी, त्यो सबै क्यालकुलेसन गरेर उहाँहरूलाई नेपाल फर्काउनको लागि पैसा कोषबाट गएको छ। हेर्नुहोस्, तरिकाले बसिरहेकाहरूको वैधानिकहरू त फर्किनै पऱ्यो नि, अवैधानिक
अवैधानिक तरिकाले त्यहाँ बसिरहेकाहरूको लागि, वैधानिकको कुरा गरौँ, कुनै कारणवश त्यो कम्पनी बन्द भयो भने त्यो अवस्थामा आउने,
हो त्यो आउँछु म, त्यहाँ आउँछु। अरू यो खाडी मुलुकका जस्तो अब युएई भनौँ, अरू कुवेत लगायतका त्यहाँको सरकारले पनि बेला बेलामा एमनेस्टी दिन्छ, उहाँहरूलाई फर्काउनु पऱ्यो भने कोषको पैसा प्रयोग हुन्छ है। तर तपाईँले भन्नुभयो जस्तो कम्पनी टाट पल्ट्यो, अब त्यहाँ कामदारहरू बिचल्ली भए, अल्पत्र परे, उहाँहरूलाई फर्काउनु पऱ्यो नेपाल भने पनि त्यो सम्बन्धित नियोगले यतिजना व्यक्तिलाई ट्राभल डकुमेन्ट हामी बनाइदिन्छौँ, त्यो प्लेनको चाहिँ भाडा पठाइदिनुहोस् अथवा के रकम चाहिन्छ त्यो सबै विवरण खोलाउनु पर्यो। त्यो चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय मार्फत सिफारिस भएर बोर्डमा आयो भने बोर्डको निर्णयले त्यो पैसा पनि पठाउँछ। हामीले पठाइरहेका पनि छौँ। भनेपछि कोही पनि नागरिक अल्पत्र नपरुन्, परेर बस्नु नपरुन्। र इभन अब हामीले त यो अघिल्लो वर्ष सब चाहिँ कम्तीमा पनि अल्पत्र नपरोस्, त्यो पीडा हामीलाई थाहा छ। त्यो
ठिक छ, सबको अङ्गभङ्गको कुरा हो, मैले जान्न मात्रै यति खोजेको कि ती कामदार जो विविध कारणले, त्यहाँको विविध कारण भनेको त्यो कम्पनीसँग सम्बन्धित कारणले एडजस्टमेन्टको प्रब्लम हुनसक्छ, त्यहाँको मौसम प्रतिकूलता कारण पनि हुनसक्छ, त्यो अनुकूल भएन भने, अनि त्यस्ता यदि फर्केर आयो भने त्यो त सपना बोकेर गएको हुन्छ, या लाखौँ रुपियाँ खर्च गरेर विदेश जाने प्रचलन छ, आफ्नो जग्गा, श्रीमतीको गरगहना, आफूसँग भएको सर्वस्व यहाँ राखेर अथवा कुनैबाट कुनै व्यक्तिबाट 36%, 40%, अहिले त 60% सम्म पनि ब्याज गाउँघरमा चल्न लागेछ। त्यस्तो ब्याज लिएर गएको कामदार नकमाइकन फर्केर आयो भने कल्याणकारी कोष सञ्चालन गर्ने बोर्डले कतिको दायित्व निर्वाह गरेछ त्यस सन्दर्भमा?
तपाईँलाई मैले अघि पनि यो कुरा निवेदन गरेँ, हामीले एउटा प्याकेज बनाएका छौँ, वैदेशिक रोजगारबाट फर्केका नेपाली कामदारहरूको सामाजिक आर्थिक पुनर्एकीकरण भनेर। त्यो हामी छिट्टै चाहिँ कार्यान्वयनमा ल्याउँदैछौँ। त्यसमा तपाईँको सबैजना जति पनि फर्किन्छन्, कोही पैसा मात्रै कमाएर फर्किन्छन्, कोही पैसासँगै सिप सिकेर फर्किन्छन्, कोही चाहिँ जाँदा पनि एउटा टी सर्टमा गएको थियो, आउँदा पनि एउटा टी सर्टमा फर्किन्छन्, कोही
त्यो पनि गुमाएको अवस्था हुन्छ कहीँ।
ऋणमाथि ऋण थपेर फर्किन्छन्, कोही ऋण मात्रै होइन मानसिक रूपमा विक्षिप्त भएर फर्किआउँछ। त्यो प्रत्येक तहको नागरिकलाई त्यही अनुसारको ट्रिटमेन्ट हुने गरेर प्याकेज बनाएका छौँ। हामीले मन्त्रालयमा पेस गरेका छौँ। त्यो कार्यविधि कार्यान्वयन गर्नलाई कार्यविधि चाहिन्छ। ती सबै प्याकेज चाहिँ कार्यविधिसहित स्वीकृत भएर आएको भोलिपल्ट हामी एनाउन्स गर्छौँ।
फेरि हामी यहाँलाई एकचोटि निम्त्याउँछौँ त्यसको लागि। आदरणीय दर्शकवृन्द, हाम्रो कुराकानी चलिरहेछ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठीसँग। उहाँले बहुत राम्रो एउटा प्याकेज ल्याउँदैछु भनेर उहाँले भन्नुभएछ। त्यो अनुसार वैदेशिक रोजगारमा काम गर्न गएका युवाहरू तर विविध कारणवश त्यहाँको कम्पनीको कारणले यदि उहाँले स्वदेश विदेशबाट आफ्नो देश आउनु पर्यो, फर्किनु पर्यो, नकमाएको अवस्था, आर्थिक अवस्था समृद्ध गर्न नसकेका अथवा काम आफ्नो अवधि सिद्ध्याएर यहाँ फर्केर सिप सिकेर आएकाहरू यदि केही गर्न चाहन्छन् भने उनीहरूको लागि सरकारले आर्थिक प्याकेजदेखि लिएर अरू पनि सिपमूलक तालिमदेखि लिएर विभिन्न कार्यक्रमहरू निकट भविष्यमै सार्वजनिक गर्दैछ। उहाँहरू प्रस्ताव मन्त्रालयतिर पठाइसक्नु भएछ। क्याबिनेटबाट निर्णय हुने होला यसको, मन्त्रालयले स्वच्छ निर्णय गर्दैछ।
होइन, मन्त्रालयबाट।
यो नयाँ मन्त्रीजीको नयाँ प्याकेज फेरि आउँदैछ, यसको लागि धन्यवाद। हाम्रो संवाद बडा मिठो थियो। फेरि पनि हामी पुनः कुनै दिन यहाँलाई रोजगार बहसमा अझै निम्त्याउने प्रयास गर्नेछौँ र यहाँसँग बृहत कुराकानी गर्नेछौँ। आजको हाम्रो समय भने सिद्धिएको छ।
रामचन्द्रजी, तपाईँको यो लोकप्रिय कार्यक्रम टेलिभिजन कार्यक्रम मार्फत बोर्ड सचिवालय, बोर्ड र सचिवालयका कामहरू, यसका गतिविधिबारे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन जानकारी दिने मौका दिनुभयो त्यसको लागि म एकदम यहाँलाई, यहाँको युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दैथ्यौँ वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठसँग। राजन श्रेष्ठजी बडा प्रष्ट रूपले कल्याणकारी कोषको सञ्चालन गर्ने वैदेशिक रोजगार बोर्ड जहिले पनि कामदारको पक्षमा हुन्छ भन्ने कुरा भन्नुभएछ र हामी आशावादी छौँ कि सधैँ यो बोर्डले सहज वातावरण एउटा ल्याओस्, ती कामदार जो विदेश जान्छन् अल्पत्र नपरुन्, कुनै कारणवश अप्ठ्यारोमा छन् भन्ने कल्याणकारी कोषले निरन्तर उनीहरूलाई सहयोग जारी राखोस् र फर्किएर आएका ती युवाहरू जो वार्षिक रूपले लाखौं युवाहरू फर्केर हाम्रो राष्ट्रमा आइरहेछन्, ती युवाहरू आफ्नो देशमा रोजगार गर्न स्थापित हुनको लागि कहीँ न कहीँ कल्याणकारी कोषबाट जम्मा भएको रकमको माध्यमबाट होस् या सरकारको सहयोगबाट या वैदेशिक रोजगार व्यवसायीहरूले जम्मा गरेको धरोटीको ब्याजबाट या तपाईँको मेडिकल व्यवसायीहरूको धरोटीको अथवा नवीकरणको शुल्कबाट जताबाट आए पनि यहाँको कामदारहरू व्यवस्थित हुनु पर्यो, व्यवसायी व्यवस्थित हुनु पर्यो भन्ने लक्ष्यको साथ फेरि हामी अर्को दिन एउटा अतिथि, एउटा विषयवस्तु लिएर, एउटा कोण लिएर छलफल गराउनको लागि उपस्थित हुन्छौँ। आजको लागि मेरो समय सिद्धिएको छ। रोजगार बहस हेर्दै गर्नुहोला। हरेक बेलुका 9 बजे हामी यहाँहरूमा आउने गर्नेछौँ। आजको लागि समय सिद्धिए पनि तपाईँहरू एमटिभी हेर्दै गर्नुहोला। एमटिभीबाट हामीलाई हेर्नको लागि तपाईँ युट्युब पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K लाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर हामीलाई तपाईँ फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal.online मा लाइक गर्नुहोला। त्यस्तै गरेर हामीलाई तपाईँ स्मार्ट मोबाइल, स्मार्ट टिभीमा विश्वको कुनै पनि कुनाबाट हेर्न सक्नुहुन्छ। हाम्रो नारा हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न विभिन्न बहस कार्यक्रमहरू ल्याइरहेका छौँ। आजको लागि भने म प्रेमचन्द झा लगायत मेरा क्यामेराम्यान पवन कार्की, त्यस्तै गरेर प्राविधिक मित्रहरू सबैलाई पुरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।